सामाजिक सञ्जाल विरुद्धको प्रतिबन्ध, भ्रष्टाचार र अव्यवस्था विरुद्ध जेनजी युवा पुस्ताले सडकबाट प्रतिकारको सुरुवात गरेका छन्। हजारौंको संख्यामा उपस्थित भएका युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णय विरुद्ध सडकबाट खबरदारी सुरु गरेका हुन्। उनीहरूले प्रधानमन्त्री विरुद्ध नै अप्रिय नाराबाजी गरेका छन्। जेनजी भनेर चिनिने नयाँ पुस्ताको जो अहिले वर्तमान ओली सरकारले बिहिबारदेखि फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको विरोधमा छन्। जेनजी सरकारको निर्णय विरुद्ध सडक प्रदर्शनका लागि कसरी संगठित भए यकिन छैन, तर सामाजिक सञ्जालमा हेर्दा यो प्रदर्शनका लागि व्यापक समर्थन मिलिरहेको देखिन्छ। टिकटक लगायतका सामाजिक सञ्जालमा व्यापक रूपमा प्रदर्शनबारे सामग्रीहरू पोस्ट भइरहेका छन्। स्वतन्त्र नेपाली युवाहरूको आयोजनामा प्रदर्शन गर्ने भनी काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा आफूलाई यो कार्यक्रमको संयोजक दावी गरेका सबल गौतम र पुरुषोत्तम यादवले निवेदन दिएका छन्। एक टिकटक प्रयोगकर्ताले भनेकी छिन्, नेताहरूको पक्षमा मात्र बोल्दा राम्रो, उनीहरूको विरुद्धमा बोले कारवाही गर्ने, हुँदाहुँदा सोसल मिडिया नै बन्द गर्ने, भ्रष्टाचार गरेको पैसाले आफ्नो छोराछोरी विदेश पठाएर लग्जरियस लाइफस्टाइल दिने अनि हामीलाई चाहिँ नेपालका युवा देशमा बस्न मान्दैनन् जति नै स्कोप भए पनि भन्ने। मेरो फ्रस्ट्रेसन लेभल धेरै हाई भइसक्यो, लास्टै रिस उठेको छ। हामी हाम्रा बुबा आमा मरिमरि हड्डी घोटेर ट्याक्स तिरेको पैसा तिमीहरूको छोराछोरीलाई लग्जरियस लाइफ दिनलाई हो। सरकारले नै आकलन गर्न सकेन कि उसको उक्त अपरिपक्व निर्णयले सञ्जालमा भइरहेको आलोचना र विरोधलाई सिधै सडकमा ल्याइदिएको छ। फेरि अहिले सरकारको निर्णयको पक्षमा एक्लो एमाले मात्रै देखिएको छ। काङ्ग्रेस भित्रैबाट यसको विरोध भएको छ भने सरकारसँग गम्भीर छलफल गर्ने निर्णय समेत गरेको छ। यद्यपि काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने सरकारको निर्णयको पक्षमा देखिएका छन्। यसबाहेक प्रतिपक्ष माओवादी, रास्वपा, राप्रपा लगायतले सरकारको निर्णयको कडा शब्दमा विरोध गरेका छन्। नखु कारागारमा थुनामा रहेका रास्वपा सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, कलाकार, बुद्धिजीवी, पेसाकर्मी लगायतले जेनजी पुस्ताको प्रदर्शनलाई समर्थन गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले त जेनजी पुस्ताको भ्रष्टाचार विरुद्धको प्रदर्शनमा पार्टीको संकेत बिना सहभागी हुन कार्यकर्तालाई आग्रह गरेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै उक्त प्रदर्शनमा आफ्नो पार्टीको नैतिक समर्थन मात्रै नभएर सहभागिताकै लागि समेत आह्वान गरेका छन्। नवयुवा पुस्ताको यस अभूतपूर्व प्रदर्शनमा सरकारको प्रतिक्रिया एवं वक्र दृष्टिमाथि निगरानी रहने भन्दै जेनजीले उठाएका विषयहरूलाई निष्कर्षमा पुर्याउन अपील गर्दै जेनजीको यो प्रयासलाई बिथोल्ने, घुसपैठ र दमन गर्ने लगायतका कार्य नगर्न सरकार र सत्तापक्षीय दलहरूलाई खबरदारी समेत गरेको छ। पछिल्लो पुस्ताको सडक प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध लगायत समस्त युवाहरूलाई कुनै पनि दलीय संकेत, नारा र परिचय प्रयोग नगरी ऐक्यबद्धता प्रकट गर्न आग्रह गर्दछौं, विज्ञप्तिमा भनिएको छ। भदौ 9 मा मन्त्रिपरिषद बैठकबाटै सामाजिक सञ्जाल सूचीकरणका लागि 7 दिनको समय दिने निर्णय भयो। 12 भदौमा संचार तथा सूचना प्रविधि मन्त्रालयले सूचना जारी गरी 7 दिनभित्र सूचीकरण हुन नआए बन्द गरिने बतायो। सरकारले दिएको समय सीमाभित्र सामाजिक सञ्जाल सूचीकरण हुन नआएपछि 26वटालाई बन्द गर्ने निर्णय भयो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयबारे आफूलाई लोकतान्त्रिक र वाक स्वतन्त्रताको हिमायती दावी गर्ने सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले आइतबारसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन, मौनता साधेको छ। तर काङ्ग्रेसका नेताहरूले व्यक्तिगत रूपमा भने सामाजिक सञ्जाल बन्दको विरोध गरिरहेका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली आलोचना सुन्न नचाहने र स्वीकार्न पनि नसक्ने नेताका रूपमा चिनिन्छन्। फेरि उनले हिजो मात्रै देशको स्वाधीनता र सार्वभौम सत्तासँग जोड्दै 4 जनाको रोजगारी खोसिँदैमा केही फरक नपर्ने अभिव्यक्ति दिएपछि जेनजी युवा झनै आक्रोशित भएका छन्। ओली सरकारको निर्णय र ओलीको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा सरकारको आलोचना मात्र भइरहेको छैन, 2084मा हुने आम चुनावमा हिसाब मागिने भन्ने किसिमको चर्चा भइरहेको छ। यसले एमालेलाई मात्र होइन काङ्ग्रेसलाई पनि आतंकित पारेको उसको गतिविधिले देखाउँछ, किनकि सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा संस्थागत रूपमा मौन बसेर काङ्ग्रेसले सरकारी निर्णयको समर्थन गरिरहेको छ। काङ्ग्रेस लाभ भए लिने तर अब्जस नलिने दाउमा लागेको छ। प्रधानमन्त्री ओलीले संसदमा विचाराधीन सामाजिक सञ्जाल विधेयकको बचाउमा भनेका थिए, घृणाको राजनीति, घृणाको क्रियाकलाप, कसैको व्यवहार कारोबार बन्द गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैको जिन्दगी बदनाम गरिदिने, अविश्वास फैलाइदिने र भ्रम छरिदिने यस प्रकारका कामहरू छन्, ती नियन्त्रण हुनुपर्छ। यस्ता कुराहरू छोड्नु हुँदैन। सामाजिक सञ्जालबारे सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गएको असारमा भनेका थिए, दर्ता भएको र पोइन्ट अफ कन्ट्याक्ट तोकेको भए त्यसको आधारमा हामीसँग कन्टेन्टलाई मोडरेसन र फिल्ट्रेसनको अधिकार मन्त्रालयले पाएको भए उनीहरूको कन्टेन्ट यो भएन, हटाउनु पर्छ भन्न सक्थ्यौं। सञ्चार मन्त्रीको भनाइबाट सरकारले यी सामाजिक सञ्जाललाई किन बन्द गरायो भन्ने नियत स्पष्ट हुन्छ। सरकार सामाजिक सञ्जालमा प्रकाशित हुने सामग्रीमा नियन्त्रण चाहन्छ। सीधा अर्थ सरकारको विरोध उसलाई स्वीकार्य छैन। सरकारको आलोचना गरिएका सामग्री हटाउन पाउने नियन्त्रण उसलाई चाहिएको सञ्चार मन्त्रीको भनाइले बुझाउँछ। एमाले नेता तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा सामाजिक सञ्जाल बन्दको निर्णयको विरोधमा छन्। उनले फेसबुकमा आइतबार कटाक्ष गर्दै लेखेका छन्, जेन्जी र अल्फा पुस्ता आइसक्यो, तर यहाँ बेबी ब्रुमर पुस्ताले थर्काउँदैछ। हाउमा होइन, क्षितिज पारीसम्म नियालेर ऊ आयो भने कसैले रोक्न सक्दैन। मौसम त 2 महिनामा हल्का रङमा फेर्छ। राजनीतिमा छेपारे र चेपारे प्रवृत्तिसँग किन गुनासो? हरेक देशले त्यो चटक भोग्दै त आएको छ। सन् 1997 देखि सन् 2012 को अवधिमा जन्मिएको पुस्तालाई जेनेरेसन जेड अर्थात् जेनजी भनिन्छ। यो पुस्ता प्रविधिको पहुँच र प्रयोगसँगै हुर्किएको छ। यो पुस्ता आफ्नो देशबारे मात्र होइन, पुरा विश्वमा के भइरहेको छ भन्ने पनि सूचना प्रविधिको माध्यमबाट थाहा पाउँदै हुर्किएको छ। कतिपयले यो पुस्ता राजनीतिप्रति मतलब नभएको पनि बताउँथे, तर आजै तिनै युवा देशमा व्याप्त भ्रष्टाचार र अव्यवस्था विरुद्ध सडकमा खबरदारी गर्न उत्रिएका छन्। यो पुस्ता पहिलो पटक सडक प्रदर्शनमा उत्रिएको छ। यसअघि सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट आफ्ना असहमति राख्ने यो पुस्ता सडकमै आउने विषयले पछिसम्म पनि प्रभाव पार्न सक्छ। जेनजी पुस्ताले सरकार विरोधी प्रदर्शनका लागि सबैभन्दा पहिला नेपो बेबी वा नेपो किड्स अभियान चलाएको छ। नेपो बेबी शब्द सामान्यतया नातावाद नेपोटिजमसँग सम्बन्धित हुन्छ, जसले प्रभावशाली व्यक्तिहरूका सन्तान वा नजिकका आफन्तहरूले आफ्नो पारिवारिक सम्बन्धका कारण अवसर प्राप्त गरेको अवस्थालाई जनाउँछ। नेपो बेबी अभियान 2024 को उपराष्ट्रपति चुनावलाई लिएर इन्डोनेसियामा चलेको थियो। पूर्व राष्ट्रपति जोको विडोडो जोकोवीका छोरा गिब्रान राकाबुमिङ राका र ज्वाइँ बोबी नासुटियोनलाई राजनैतिक पदमा अगाडि बढाइएको विषयमा व्यापक आलोचना भएको थियो। गिब्रानलाई 2024 को निर्वाचनमा उपराष्ट्रपतिको उम्मेद्वार बनाइयो, जसलाई धेरैले नातावादको उदाहरण माने। सामाजिक सञ्जालमा विशेष गरी एक्समा युवाहरू र आलोचकहरूले यो मुद्दालाई लिएर बहस र व्यङ्ग्य गरे, जसलाई कतिपयले नेपो बेबीसँग तुलना गरे। यद्यपि यो कुनै औपचारिक आन्दोलनको रूपमा संगठित भएको थिएन।